With same old controversies, La Liga is officially back. अब म योबाट सुरु किन गरिरहेको छु भन्दाखेरि पास्ट धेरै वर्षदेखि हामी सबैलाई थाहा छ लालिगामा रेफ्रीलाई लिएर कति धेरै प्रोटेस्टहरू चल्छ होइन। जब पनि एउटा म्याच सकिन्छ, कुनै पनि म्यानेजरले रेफ्रीलाई ब्लेम त गरेको हुन्छ नै। It's like अब एकचोटिको चोर सधैँको चोर जस्तो, किनकि सधैँ डिसिजन आफ्नो फेभरमा पनि जाँदैन होइन। हिजो राति हाम्रो फेभरमा गयो। पास्टमा धेरैवटा म्याचहरू छन् जुनमा चाहिँ डिसिजन हाम्रो अगेन्स्ट गएको थिए, जुन हाम्रो फेभरमा आउनुपर्ने डिसिजनहरू थियो त्यो पनि हाम्रो अगेन्स्टमा गएको थिए। सो एउटा म्याचमा हाम्रो फेभरमा आयो भन्दैमा खुसी हुने कुरो त होइन। हिजो इन्टरनेटमा मैले एकदम अमेजिङ स्ट्याट भेटेको थिएँ होइन, जुन मायोर्काको बारेमा थियो। लास्ट इयर पुरा लालिगामा सबैभन्दा धेरै फल कमिट गर्नेमा मायोर्का फोर्थ नम्बरमा थियो। सो यो त एकदम अभियस थियो कि अब हामीले एकदम फिजिकल गेम खेल्नुपर्छ। अब यसको मतलब यो पनि होइन कि हिजो सबै मायोर्काको अगेन्स्टमा थियो सबै डिसिजन। सबैभन्दा सुरुमा त रेड कार्ड आएको थियो एउटा प्लेयरलाई होइन, जुन चाहिँ डबल येल्लो कार्ड थियो, जुन चाहिँ अभियसली रेड कार्ड थियो। सो सेकेन्ड थियो अर्को रेड कार्ड जुन खुवान गार्सियालाई फेसमा बुटले हानेको थिए। आफ्टर पोस्ट म्याच इन्टरभ्यू फेसमा क्लियर एउटा घाउ देख्न सकिन्छ होइन। So it was obviously another red card. अनि अलिक कन्ट्रोभर्सियल के भएको भन्दाखेरि फरान टोरेसको जुन गोल आयो त्यसमा प्लेयरलाई लामिन यामालले हान्दाखेरि टाउकोमा लागेको थियो, त्यो पनि बलले, अनि प्लेयर लडेको थिए, ग्राउन्डमा थिए। अकर्डिङ टु रुल्स होइन, रुल्समा के छ भन्दाखेरि जब पनि प्लेयरलाई हेड इन्जरी हुन्छ नि तब गेमलाई चाहिँ इमिडिएटली स्टप गर्नैपर्छ, त्यो एउटा रुल नै हो होइन। बट हिजोको म्याचमा के थियो भन्दाखेरि बल क्लियर गर्दाखेरि हेडर हानेर ढल्या हुन्। सो त्यस्तो सिरियस केही पनि थिएन। इभन रेफ्रीले पनि भनेको थिए आफ्टर पोस्ट म्याच होइन कि म प्लेयरसँग बोलेको थिएँ, प्लेयर कम्प्लिटली फाइन थिए, त्यही भएर मैले कुनै डिसिजन दिएन। सो अब त्यो गोल कन्ट्रोभर्सियल किन थियो भन्दाखेरि रेफ्रीले मुखमा सिठी राखे बट सिठी बजाएनन्। सो बार्साको प्लेयरहरू एकदम मजाले गेम प्ले गरिरहेछन् र गोल हाने, किनकि जबसम्म विसल बज्दैन तबसम्म प्ले अन हुन्छ, which is a basic rule of football. So अर्को एउटा कन्ट्रोभर्सियल डिसिजन थियो राफिनियाको हुन्छ नि फललाई लिएर, जुन येल्लो कार्ड पाएको थियो। So according to another fan base जुन चाहिँ रेड कार्ड हुनुपर्ने थियो, किनकि ट्र्याकल अलि हेर्दा डेन्जरस देखिन्थ्यो बट डेन्जरस थिएन, किनकि प्लेयरलाई त्यस्तो सिरियस इन्जरी पनि आएको थिएन। र अर्को भनेको बल चाहिँ त्यो फल चाहिँ commit middle of the pitch भएको थियो र बल प्लेबाट बाहिर जाँदै थियो। सो येल्लो कार्डभन्दा बढी म त्यसमा देख्दिनँ। सो आफ्टर अल कन्ट्रोभर्सी त म्याचमा भइहाल्छ होइन, बट लालिगामा अलि बढी नै हुन्छ, किनकि हामीले अरू लिगहरू हेर्छौँ, Premier League, Serie A, even League One, किनकि यो लिगहरूमा रेफ्रीलाई लिएर त्यस्तो धेरै कन्ट्रोभर्सी बाहिर आउँदैन जति लालिगामा आउँछ। सो लालिगाको प्रेसिडेन्टले केही न केही एक्सन त लिनै पर्छ होइन। इभन क्लबले प्रोटेस्ट गऱ्यो भनेर जुन चाहिँ पहिला 7 दिन अगाडिबाट म्याचको रेफ्रीलाई डिसाइड गरिसक्ने गर्थे, मतलब रिभिल गर्थे, अहिले बस एक दिन अगाडि मात्र रिभिल गर्न थालेछन्। But anyways, after all whole match हेरिसकेपछि एज ए बार्सा फ्यान होइन, बार्साको म्याचलाई लिएर के खुसी छौँ त हामी? नो, किनकि जब बार्सा जस्तो टिमले मायोर्कालाई फेस गर्छ, त्यो पनि जुन चाहिँ दुईवटा रेड कार्ड पाएर 9 म्यान डाउन छ होइन, हामी अलिक बढी एक्सपेक्ट गर्छौँ। अब यो 71% पोजिसन त राख्यो, योभन्दा पनि बढी कति एक्सपेक्ट गर्छौँ भन्दाखेरि अब किनकि बार्साको लागि पोजिसन राख्नु ठुलो कुरो होइन, किनकि अब 11 भर्सेस 11 भए पनि बार्साले त्यतिको पोजिसन त राख्न सक्छ। इभन ह्यान्सी फ्लिक पनि आफ्टर the match त्यति खुसी थिएन प्लेयरहरूलाई लिएर, किनकि फर्स्ट हाफ त एकदम राम्रो गएको थियो होइन, 2 गोल आएको थियो, इभन 11जना प्लेयर फिल्डमा हुँदाखेरि नै पनि रेड कार्ड आयो, चान्सहरू पनि क्रिएट भइरहेको थियो, सर्टहरू पनि त्यस्तै लिइरहेको थियो होइन। बट सेकेन्ड हाफमा हामीले के एक्सपेक्ट गरेका थियौँ, किनकि बार्सा 11जना भर्सेस 9जना खेलिरहेछ, अब त एकदम अन the बल पनि डोमिनेट, इभन स्कोर लाइन पनि एकदम डोमिनेट गरेको जस्तै आउनुपर्ने थियो अकर्डिङ टु फ्लिक, बट त्यो भएन, किनकि इभन प्लेयरहरूले आफ्टर पोस्ट म्याच आफैले आएर भने कि अलि 11जना भर्सेस 9जनामा अलिक डोमिनेट गर्नु अलिक ठिक हुँदैन भनेर हामीले ब्याक पास खेलेर पोजिसन राख्यौँ, which is okay because एक त मायोर्काको होममा भइरहेछ, फ्यानहरू रोइरहेछन्, बच्चाहरू रोइरहेछन् होइन बाहिर, सो अझै धेरै गोल हानेर झन् ठुलोलाई पनि रुवाउने कुरो त आएन, which is good. So त्यसमा मेरो केही भन्नु छैन होइन, बट मलाई सबैभन्दा धेरै हेर्न मन थियो इनिगो मार्टिनेज नभएको बेला आरुहोले कस्तो गर्छन्, किनकि आरुहोकोलाई लिएर एकदम ठुलो प्रब्लम छ। हामी सबलाई थाहा छ कि केटोको डिसिजन मेकिङ एकदम खराब छ। इभन जुन फलहरू कमिट गर्छ, एकदम नचाहिने ठाउँमा ट्याकल हान्ने, त्यस्तो धेरै छ, एकदम हाई छ। सो मैले हिजो हेर्न खोजिरहेको थिएँ कति कति गर्दो रहेछ भनेर। म्याच सुरु हुने बित्तिकै आरुहोलाई लिएर एउटा कुरा नोटिस गरेको थिएँ कि मैले, जस्तै कि यहाँ आरुहोसँग बल छ होइन, एन्ड उता लामिन यामाल खाली छन्। आरुहोले बल क्यारी गर्छन् होइन, लगेर यामाललाई पास दिन्छन् र फर्केर आफ्नो पोजिसनमा आउँछन्। र यसमा अब सबै फाइन छ, के चाहिँ गलत छ भन्न ठान्नु होला होइन, बट किनकि यतिखेर आरुहो नभएर अरू नै भइदिए भए एक त हामीसँग अप्सन थियो डाइरेक्ट पास दिने, यहाँ लामिन यामाललाई डाइरेक्ट पास दिने, जुन गरेनन्। बट यसलाई प्रब्लम चाहिँ किन मान्छु म भन्दाखेरि, किनकि लास्ट इयर जब हामी पिएसजीसँग फेस गरेका थियौँ र आरुहोले मिस्टेक गरेर बार्कोलालाई लडाएको थियो होइन, त्यति बेला लुइस इन्रिकेले आफ्नो डकुमेन्ट्रीमा के भनेको थियो थाहा छ? त्यो दुईजना फेस अफ हुने बेलामा आरुहो खतरा डिफेन्डर हो होइन, but he is the one who has the trouble on the ball। किनकि जब आरुहोसँग बल छ र हामीले सबै पासिङ लाइनहरू ब्लक गऱ्यो भने आरुहोले एकदम सिली मिस्टेक गर्छ, जुन हो बल अगाडि क्यारी गरेर लाने र लुज गर्ने, र जुन आरुहो अगाडि गएपछिको स्पेस भनेको हुन्छ त्यसलाई एक्सपोज गरेर गोल निकाल्ने, जुन भइसकेको छ। यो लालिगामा त केही प्रब्लम हुँदैन। जब च्याम्पियन्स लिगमा ठुलो ठुलो म्यानेजरको अगेन्स्ट खेलेर हुन्छौँ, जसले सानोभन्दा सानो डिटेल पनि एकदम हुन्छ नि नोटिस गरेर हुन्छ नि, त्यो गेममा एकदम सफर गर्नेवाला छन् र गर्छौँ पनि हामी। बट एनिवेज, अब यो सानोतिनो कुरामा फोकस गरेर धेरै स्याड पनि नहुनु होइन, किनकि हामीले जितेको छौँ र त्योभन्दा पनि मेन भनेको लामिन यामालको जुन पर्फर्मेन्स आएको थियो, म्यान अफ the म्याचवाला एउटा असिस्ट जुन राफिनालाई एकदम बबाल बल निस्केको थियो होइन, अनि अर्को भनेको गोल लास्ट मिनटमा जब एउटा डिफेन्डरसँग फेसअप भइसकेपछि जुन सर्ट हानेर गोल निकालेको थियो, ओ my God. But मलाई किनकि अब यमाल भनेको अब हरेक म्याचमा हामी एकदम खतरा एक्सपेक्ट गर्छौँ, किनकि यमालले राम्रो पर्फर्मेन्स दिएर हामी सरप्राइज हुने दिन गइसक्यो। अब नराम्रो पर्फर्मेन्स आयो भने चाहिँ वाट यमालको नराम्रो पर्फर्मेन्स आयो भनेर सरप्राइज हुने बेला आउँदैछ होइन। सो यमाललाई लिएर मलाई धेरै एकदम चढाउनु पनि छैन, गिराउनु पनि छैन, बट एकदम एउटा प्लेयर छन् बार्साको जुन चाहिँ एकदम अननोटिस जान्छन् कि, नोटिस त गर्छन् बट एउटा एबिलिटी छ जुन चाहिँ एकदम धेरै नै अननोटिस जान्छन्, जुन हो पेड्रीको डिफेन्सिभ इङ्गेजमेन्ट, जुन डिफेन्सलाई लिएर एकदम हुन्छ नि मुभमेन्टहरू गर्छ नि, त्यो धेरै अननोटिस जान्छ। किनकि हिजो गेममा एउटा म्याचमा 103वटा टच लिएको थियो होइन, जुन एकदम धेरै हो, एन्ड पास पनि धेरै 88वटा successful pass, even ground duels पनि त्यतिकै जितेको थिए, इन्टरसेप्सनहरू सबै एकदम पर्फेक्ट थियो। त्योभन्दा पनि मेन जुन हुन्छ नि स्क्यान, जुन स्क्यान गरिसकेपछि पनि पोजिटिभ स्क्यान गरेर रिजल्ट पनि पोजिटिभ स्क्यान अनुसारकै रिजल्ट, त्यो धेरै अननोटिस जान्छ कि। जस्तै कि मायोर्काले अट्याक गरिरहेछ, पेड्री धेरै पछाडि छन् र उनले देख्छन् कि लेफ्ट साइडमा अट्याकर एकदम फ्री छन्, सो आफूलाई एक्सेलिरेट गरेर जुन बल इन्टरसेप्ट गरेर बार्सालाई प्रेसरबाट फ्री गरेका छन् नि, ओ my God, पेड्रीले जुन फिल्डमा लिएर छन् नि, जुन कन्ट्रोल, जुन टेम्पो, त्यो कुनै पनि मिडफिल्डरले गर्न सक्दैन कि he's a best midfielder on the planet। And de Jong पनि राम्रै थिए, सबै प्लेयरहरू राम्रो थियो, बाल्डेले नि एकदम राम्रो प्ले गरेको थियो, राफिना एकदम धेरै इनसाइड ड्रप गर्न पाइरहेको थियो होइन, बाल्डे लेफ्ट विङमा हेरिरह भएर। एन्ड सबैभन्दा खुसी योपालि म किन छु भन्दाखेरि हामीसँग एउटा एक्चुअल गोलकिपर छ जसको रिफ्लेक्सन, जो चाहिँ कतिखेर हुन्छ नि डिसिजन मेकिङ सबै एकदम टप नच, बललाई कतिखेर अगाडि आउने, कतिखेर ब्याक बसेर सेभहरू गर्ने, सेभहरू त्यतिकै राम्रो होइन, बल डिस्ट्रिब्युसनहरू सबै एकदम टप नच होइन। बट अब यो सिजन सुरु भइसक्यो होइन, आज भर्खरै एउटा म्याच खेल्दैछ, सो धेरै कुरा जज गर्ने कुरा त आउँदैन। बट यो सिजन पनि मलाई त्यति धेरै हाई होप त छैन, किनकि बार्सा हो, चोक गर्न एकदम च्याम्पियन छ। सो अलि रिजन जुन चाहिँ मलाई एकदमै जसले गर्दा चाहिँ म भन्न सक्छु कि बार्साले अलि धेरै अगाडि जान सक्छ भन्ने चाहिँ खुवान गार्सिया नै हो, किनकि धेरै पछि हामीसँग एउटा एक्चुअल गोलकिपर छ जुन चाहिँ एकदम खतरा खतरा म्याच चेन्ज हुनेसम्मकै सेभ गर्न सक्छन् होइन। सो यही हो, हिजो अब म्याच त अब इन्टरनेट कनेक्सनले गर्दा अलि मजाले स्ट्रिमिङ गर्न पाइएन, इभन आज ट्र्याक्टरले गर्दा अलिअलि नोइस आइरहेको होला अहिले। सो नेक्स्ट म्याचमा भेटौँला होइन, पुरा सिजन त बाँकी छँदैछ डिस्कस गर्नलाई। So okay, bye.